नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले भरुवा परवलको सब्जीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब हामीलाई बनाउनको लागि सुरुमा त परवलै चाहियो। मैले परवल चाहिँ आधी केजी लिएको छु। हजुरहरूले नि आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब चाहिँ परवललाई चाहिँ हामीले खुर्किनुपर्छ। यसलाई चाहिँ बाहिरको बोक्रा मात्रै फ्याल्ने हो खुर्किएर, आलु तासे जस्तो तास्नु हुँदैन। त्यसो गऱ्यो भने त एकदम सफ्ट हुन्छ। त्यस कारणले बाहिरको मात्रै पातलो मात्रै खुर्किनुपर्छ सबै। हामीले अहिले परवलको सिजन छ, यसरी बनाएर खानु होला हजुरहरू पनि। कति सब्जी मात्रै बनाएर खाने परवलको, यसरी परवलको भरुवा बनाएर खाँदा नि हुन्छ। ल हेर्नुहोस् त, मैले सबै तासिसकेको छु। तासेर दुईपट्टिकै भाग चाहिँ थोथोरै काटेर फ्याल्नुपर्छ। अब मैले पानीमा पखालिवरी फेरि पानी तर्काउँदैछु। ल हेर्नुहोस् त, अब चाहिँ मैले एउटा ग्यासमाथि एउटा भाँडा बसाएको छु। अब त्यहाँ चाहिँ मैले चाहिँ बफ्याउनलाई राखेको, थोरै पानी राख्दैछु। यो चाहिँ धेरै बेर चाहिँ बफ्याउनु हुँदैन। थोरै नुन अब राखेर सबै नुन चाहिँ हल्लाउनु पर्छ हामीले। अब हामीले चाहिँ ग्यास बालेर छोपेर हाफ बोइल पाक्ने गरेर मात्रै पकाउनु पर्छ, पुरा पाक्नु दिनु हुँदैन, हेर्दै पकाउनु पर्छ। मैले त निकाली पनि सकेँ, हेर्नुहोस् त। यसरी पकाउँदा चाहिँ चाँडो पाक्छ, मजाले पाक्छ। त्यो भएर मैले चाहिँ बफ्याएर मात्रै पकाएको। अब भित्रको गुदी चाहिँ हामीले एउटा चम्चीको सहायताले निकाल्दा पनि हुन्छ, सजिलो हुन्छ यसरी चाहिँ। यो चाहिँ हाफ बोइल पाकिसकेको छ, सबै गुदीहरू हामीले निकालिसक्यौँ। अब चाहिँ मैले सर्स्यौँ 2 चम्चा मिक्सी जारमा राख्दैछु। परवलको गुदी र सर्स्यौँ, 3वटा अकबरे खोर्सानी, पिरो हजुरहरूले कतिको खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, मैले पिसेर पनि सकिसकेँ। मसिनै पिस्नुपर्छ। यो चाहिँ परवलको गुदी र सर्स्यौँ हो। अब मैले कराई बसाइसकेँ। अब कराईमा चाहिँ हामीले तेल लगाउनुपर्छ। अब मेथी दाना 2 चाडा, मैले तेल तात्यो कि तातेन भनेर लगाएको हो। तेल तात्यो भने चाहिँ कालो हुन्छ मेथी। अब प्याज मसिनो काटेको एउटा। अब प्याजलाई पनि हामीले फ्राई गर्नुपर्छ मजाले। हेर्नुहोस् त, कलर चेन्ज भइसकेको छ। अदुवा लसुनको पेस्ट हो 2 चम्चा, जिरा धनियाँको धुलो 2 चम्चा, बेसार आधी चम्चा, कश्मिरी धुलो खोर्सानी आधी चम्चा। अब मजाले चलाउनुपर्छ, फ्राई गर्नुपर्छ। मैले तेल थोरै थप्दैछु, पुगेन छ अलिक थप्दैछु, पुगेन भने थप्नु पनि मिल्छ। अब अघि पिसेको परवलको गुदी र सर्स्यौँ। हजुरहरूले मसला पिसेर राख्नुहुन्न भने चाहिँ यहीँ नै अदुवा लसुन जिरा पिसेर राख्दा हुन्छ। म चाहिँ पिसिवरी राख्छु फ्रिजमा। फ्रिजमा राख्दाखेरि सजिलो हुन्छ, थपक्क निकाल्यो चलायो। यो चाहिँ टमाटर हो, 3-4 वटा लगाएको। टमाटर पनि मिठो स्वाद दिन्छ। ल नुन चाहिँ अब स्वाद अनुसार। अब मजाले चलाएर हामीले मसलालाई चाहिँ भुट्नुपर्छ। अब पानी मैले चाहिँ अघि पिसेको गुदी र सर्स्यौँ पखालेर भाँडामा मिक्सी जारमा पखालेर राख्दैछु। यसरी मजाले हामीले चाहिँ पानी सुक्ने गरी नै पकाउनुपर्छ, अनि भर्नको लागि सजिलो हुन्छ। धेरै गिलो भयो भने चाहिँ भर्नुलाई अप्ठ्यारो हुन्छ। अब अमिलो कागती लाउँदैछु म चाहिँ आधी। अब हजुरहरू चाहिँ अब चुको अमिलो लाउँदा नि हुन्छ।
लप्सीको धुलो जे लाउँदा तित्तिरी जे छ त्यही लाउनु होला। ल हेर्नुहोस् त, यो सबै तयारी भइसक्यो। अब मैले चाहिँ भर्नको लागि रेडी भइसक्यो मसलाहरू। मैले चाहिँ आधी किलो सबै भरिनँ, 10वटा जति मात्रै भरेको छु, अरू चाहिँ राखेको छु। यसरी हामीले चाहिँ भर्नुपर्छ अब भित्र थालीमा। मिठो हुन्छ यसरी पकाएको नि, सब्जी मात्रै कति पकाएर खानु। यसरी हामीले परवललाई भरुवा बनाएर खाँदा पनि असाध्यै मिठो हुन्छ, भरुवा बनाएर तारेर खाँदा। ल हेर्नुहोस् त, यसरी निस्कँदैन मसला पनि। हो, यसरी हामीले चाहिँ बन्द गर्नुपर्छ। अब परवल मन नपर्नेहरूले पनि खानुहुन्छ यसरी पकाएर चाहिँ खाँदाखेरि। कतिलाई परवल त मन पर्दैन। सबै हामीले यसरी नै भर्ने हो मसला। ल हेर्नुहोस् त, मैले त भरेर पनि सकिसकेँ सबै। अब हामीले तार्नको लागि चाहिँ मैले एउटा कराई बसाएको छु। कराई चाहिँ ननस्टिकै लिनु होला, भाँडा चाहिँ ननस्टिकमा चाहिँ टाँसिँदैन, नभए फेरि टाँसिन्छ। ल हेर्नुहोस् त, सबै मसला भरेर रेडी छ। अब तेलमा मैले एउटा एउटा गर्दै चिम्टाले राख्दैछु। हातले चाहिँ पोल्छ भन्ने डरले मैले चिम्टाले राखेको, तेल उछिटिन्छ भनेर। नबफ्याए पनि काँचै पनि बनाउनु सक्नुहुन्छ, तर बफ्यायो भने चाहिँ चाँडो पाक्छ। यसरी बिस्तारै छोप्दै बनाउनुपर्छ। ग्यासलाई चाहिँ मिडियम बनाएरै पकाउनु होला, हाई नबनाउनु होला, फेरि डढ्छ, बाहिर बाहिर डढ्छ, त्यस कारणले गर्दा मिडियम पारेरै पकाउनु होला। मैले छोपेर 1-2 मिनट छोप्दै पकाउँदैछु। अब मसला पनि पाकिसकेको छ, परवल पनि हाफ पाकिसकेको छ। यसरी पल्टाउनु पर्छ हामीले बिस्तारै। चिम्टाले सजिलो लाग्छ मलाई चाहिँ, चिम्टाले गर्दैछु, चम्चाले गर्दा पनि हुन्छ। हतार नगरिकन पकाउनु पर्छ, ग्यासलाई चाहिँ मिडियम राखेरै बिस्तारै पल्टाउँदै पकाउनु पर्छ, फेरि मसला झर्ने डर हुन्छ। ल हेर्नुहोस् त, पाकेर पनि तयारी भइसक्यो परवलको भरुवा। म हजुरहरूलाई देखाउँदैछु सर्भ गरेर। सबैले मिठो भयो भनेर खानुभएको थियो। हजुरहरू बनाएर खानुहोला, हजुरहरूलाई अवश्य मनपर्नेछ। भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।